लाग्यो। धेरै दुःख र सङ्घर्ष गरेर यो ठाउँमा आइपुग्नु भएको रहेछ, एकदम खुसी लाग्यो। धेरै सङ्घर्ष गर्नुभएछ।
धेरै नै सङ्घर्ष गर्नुपर्छ।
आज सङ्घर्ष गरेर यो ठाउँमा आइपुग्दाखेरि होइन खुसी लाग्यो। अझै जय जयकार होस् होइन, यही भन्न चाहन्छु। सबलाई यसरी बर्र छरिदिनुहोस् न, एकचोटि हर्र परै परैबाट क्या,
सबैलाई छर्की भइहाल्यो नि। खास त सबैलाई छर्किनु पर्ने है।
यसरी यसरी यसो गरेर सर्र छर्किनु सबैलाई हुन्छ क्या। जय जयकार, त्यसरी जय जयकार होस्, जय जयकार होस् भनेर चाहिँ एकदम जय जय होस् भनेर चाहिँ यसरी जय जय होस्, जय जय होस् भनेर क्या। जय गुरु बाजा, ल जय जय होस्, जय जय होस्, जय जय होस्, जय जय
साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमो नमः।
जय शम्भु, जय भोलेनाथ, जय शङ्कर, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
आत्मा ईश्वर हो। आत्माले अर्को आत्मा मिलाउँछ नि
सत्य हो, जहाँ शक्ति छ त्यहाँ शक्ति शक्ति मिल्दै जान्छ कि अगाडि बढ्दै जान्छ। हामी एक अर्कामा अहङ्कार घमण्डी हुनु भएन, सबै ठिक भइहाल्छ।
हाम्रो हामीलाई स्वागत गरेको छ, स्वीकार गर्नुहोस्।
एकदम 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 जरुर।
माला
होइन, हुन्छ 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 हुन्छ। एकछिन यो विधिको हो, विधिको विधान मात्रै हो होइन।
गुरुमाला।
सधैँ जय जय होस् है।
गुरु, हारती माताकोमा आइसकेपछि कस्तो महसुस भइरहेछ?
एकदम खुसी लागिरहेछ। म यो काठमाडौँको भ्रमणमा आएको हुँदाखेरि एकजना बिरामी हुनुहुन्थ्यो, उहाँको म उपचार गर्नलाई आएको थिएँ, मेरो आफ्नै काका काकी है।
हजुर,
त्यही मौकामा चाहिँ, सुवर्ण मौकामा चाहिँ अब यहाँ आज होइन सबै गुरुहरूसँग होइन भेट्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ है।
ठ्याक्कै भन्नुहोस् हजुरले, ठ्याक्कै भन्नुहोस् हजुरले, यो सबै गुरुलाई भेट्नुको कारण चाहिँ के हो गुरु?
अब जय भोलेनाथ, यो सबै भगवान्को लीला हो होइन। गुरु भनेको अँध्यारोलाई उज्यालो बनाउने जुन चिज गुरु शब्दले होइन जोडिएको छ भने आज हामी गुरु गुरु चाहिँ सबै आज भेटघाट हुँदैछौँ। एउटा हातले ताली बज्दैन, दुईवटा हातले ताली बज्छ। त्यसै कारणले हामी चाहिँ एक भएर अगाडि बढ्नुपर्छ है। हाम्रो देश नेपालमा होइन बौद्धिक सनातन धर्म चाहिँ हामीले चाँडोभन्दा चाँडो घोषणा गर्नुपर्छ, एक भएर अगाडि बढ्नुपर्छ भन्ने आज खुसीको समय चाहिँ यस्तो मिल्न गयो कि हिजो हाम्रो प्रकाश गुरु झाँक्री गुरुकोमा पुग्दै उहाँकोमा हिजो होइन पशुपति हुँदै त्यहाँ पुगेर त्यहाँबाट आज हामी अघि मणिको राजा गुरुकोमा हुँदै विनोद कार्की गुरुकोमा हुँदै आज अहिले हाम्रो फेरि हारती माता होइन साक्षात् उहाँ माता हुनुहुन्छ, उहाँकोमा आएको छौँ।
भारती माता श्याम गुरु।
र यस्तै हाम्रो शक्ति शक्ति जोड्दै आज होइन हामी अगाडि बढ्दैछौँ। र भोलि उहाँलाई केही पऱ्यो भने हामी जति छौँ हामीले सहयोग गर्छौँ, हामीलाई केही पऱ्यो भने उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी होइन अगाडि बढ्दैछौँ। र कसैले पनि खुट्टा तान्ने काम चाहिँ नगरिदिनु न, म अनुरोध गर्दछु। जति पनि भक्तजनहरू अरू आवाज जोसुकै होस् न, प्राय माता पिताहरूकोमा चाहिँ के हुन्छ भने माता पिताकै मान्छेले कुरा काट्ने हुन्छन्, उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु यो चाहिँ नगरिदिनु होला है।
हो,
हजुरहरूले बरु चित्त बुझेन भने आएर डाइरेक्ट कुरा गर्नुहोस्, कोसँग गर्नुपर्ने त्यो भन्न चाहन्छु।
अघि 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 हजुरले जस्तै माला लगाइराख्दाखेरि विधिको विधान भन्नुभएको थियो नि, विधिको विधानको विषयमा चाहिँ अलिकति भनिदिनुहोस् न।
हजुर,
शिरडी साई बाबा।
अब विधिको विधान भनेको त अब कसलाई के गर्नुपर्ने त्यसको विधान हुन्छ, जस्तै यता कानुनी उमा जस्तै होइन, अब कानुनी रूपमा जस्तै हुन्छ यो पनि एउटा धामी झाँक्री तुना मुना तन्त्र मन्त्रको होइन।
अह अह
तर मेरो चाहिँ त्यस्तो होइन, मेरो चाहिँ यो अर्कै खालको हो। मैले चाहिँ काम्ने ओर्ने केही गर्नु परेन, मेरो चाहिँ यसो अनुहार हेरेर टक्क आशीर्वाद यसो हात उठाइदिएपछि भइहाल्छ होइन। त्यस कारणले अब आफ्नो आफ्नो विधि हुन्छ, जस्तै माता गुरुको होइन, अब कति झाँक्रीको कामेर ढ्याङ्ग्रो ठटाएर हुन्छ भने कति माताहरूको होइन पनि त्यस्तै हुन्छ, कसैको नकामी पनि हुन्छ आशीर्वाद दिएर मात्रै पनि, र आफ्नो आफ्नै हुन्छ। र जति पनि माता झाँक्रीहरू हुनुहुन्छ आफ्नो आफ्नो पाटामा उहाँहरू शक्तिशाली हुन्, मभन्दा पनि शक्तिशाली हुन्, तर उहाँको पाटामा होइन। र हामी चाहिँ धामी झाँक्री गुरुमाताहरू कोही पनि तँ ठुलो होइन तँभन्दा म ठुलो भन्ने होइन, हामी सबै एक भएर एकजुट भएर जति पनि संसारमा बस्नुभएका माता झाँक्री गुरुहरू हुनुहुन्छ उहाँहरू हामी एक भएर अगाडि बढौँ र हाम्रो देश नेपालमा होइन वैदिक सनातन धर्म चाहिँ चाँडोभन्दा चाँडो घोषणा गरौँ भन्न चाहन्छु। र सबैलाई एकजुट भएर हामी अगाडि बढौँ है भनेर पनि हाम्रो 4036 वर्ण जुन देशमा मिलेर बसेको छौँ नेपालीहरू, हामी एक भएर अगाडि बढौँ, चाँडोभन्दा चाँडो वैदिक सनातन धर्म घोषणा गरौँ, यही भन्न चाहन्छु म।
ओके, तपाईँको लागि मैले एउटा प्रश्न सोधेँ।
हजुर
जस्तै तपाईँको गुरुहरू धेरै छन् होइन, माताहरू पनि धेरै हुनुहुन्छ, सबै गुरु अथवा सबै माताहरूको एउटै जस्तै एउटै विधिबाट उपचार हुन्छ कि के फरक छ?
हजुर हजुर, यो चाहिँ विधि अलग अलग हुन्छ, यसमा चाहिँ आफ्नै आफ्नै विधि हुन्छ। कसैले भोग दिएर गर्छ, कसैले फलफुल दिएर, कसैले धुप धाँ दिएर भने कसैले होइन जल छर्केर, यो चाहिँ अलग अलग सिस्टम हुन्छ। कसैले भेदै हानेको छ, अब भोगै उठाएको छ भने त्यसको चाहिँ फेरि त्यो विधि चाहिँ अलगै हुन्छ होइन। कसैले बिगारेको छ तुनामुनाले भने त्यसको विधि अलगै हुन्छ। कसैले नरिवलबाट पनि गर्छन्, कसैले पानीबाट गर्छन्, कसैले अब होइन भोगहरू दिएर परेवा कुखुरा बोकाहरू दिएर गर्छन्। तर भर्सक हामीले चाहिँ अर्काको हत्या गरेर चाहिँ नगरौँ, म यो भन्न चाहन्छु।
ओके, हारती माता हुनुहुन्छ यता, अलिकति थोरै यता आइदिनुहोस् त, जोड्दैछु। जस्तै अहिले अलि नजिक बस्नु ल।
अलि नजिकै बस्नु, नजिकै बस्नु।
ल एकछिन ल, यो
ल एकछिन उहाँलाई
अब उहाँलाई पनि होइन
स्वागत सम्मान गरौँ।
ल।
एउटा हजुर गुरु यहाँलाई हाम्रो सरलाई गुरु यता एउटा माला है हाम्रो गुरुलाई पनि
मेरो तर्फबाट उहाँलाई एकदम शक्तिशाली भन्नुहोस् र काठमाडौँमा चाहिँ होइन यता ल शक्ति प्रदान होस् होइन, आफ्नो आफ्नो ठाउँमा होइन तपाईँहरू एकदम होइन एकदम उहाँहरू आफ्नो आफ्नो ठाउँमा शक्तिशाली हुनुहुन्छ
शक्ति प्रदान।
ओके
होइन, एकदम अपारम्पर शक्ति हुनुहुन्छ। आफ्नो तरिकाको आफ्नो विधिको विधान गरेर जाने शक्ति उहाँहरूसँग छ। र अब जति पनि धामी माता झाँक्रीहरू छन् नि, उहाँहरूले चाहिँ के भन्नु पर्यो, ए त्यो धामी भन्दा म ठुलो, त्यो माताभन्दा म ठुलो नभन्नुहोस्। तपाईँहरू तपाईँहरूको पाटामा जान्ने हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ र हामी चाहिँ एउटै हौँ है, हाम्रो आफ्नो आफ्नो विधिमाथि शक्तिशाली छौँ, हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने मात्रै यो दिमागमा घुसाउनुहोस्। कसैले गरेर खाएकोमा आरिस नगर्नुहोस्, तपाईँहरू गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूको लागि के सपोर्ट सहयोग गर्नुपर्छ हामी होइन, हातमा हात काँधमा काँध पैसामा पैसा मिलाएर पनि हामी होइन अगाडि बढ्न तयार छौँ र तपाईँहरू हामीसँग एकजुट भएर अगाडि बढ्नको लागि पनि आग्रह गर्न चाहन्छु। ल।
ओके, मैले हारती माता, जस्तै हारती माता निरन्तर सेवा गर्दै आउनु भएको छ, समाजसेवी पनि हुनुहुन्छ, विभिन्न मन्दिरहरूमा गएर त्रिशूल, अहिले हाम्रो खनाल दाईसँग त्रिशूल अर्पण कार्यक्रममा पनि सहभागी भइराख्नु भएको छ भने आज साथसाथ शिवशक्ति बाबा चाहिँ हजुरकोमा आउँदाखेरि कस्तो महसुस भइरहेको छ?
मलाई एकदमै गर्व फिल भइरहेछ होइन।
अह
अब जस्तो कि अब उहाँले अघि नै भनिसक्नुभयो, एकअर्कामा हामी गाली नगरौँ, एकअर्कामा खुट्टा नतानौँ भनेर।
अह
त्यही हो, म त अब सानैदेखि मलाई अब संस्कार पनि शान्त स्वभावले हुर्काउनु भयो र संस्कार त्यही अनुसारले म हुर्केँ। शिवशक्ति बाबा स्वयंमा आउनु हुँदाखेरि किनकि उहाँको यो शरीर भनेको एउटा मुढा दाउरा मात्र हो कि आत्मा त कहिले पनि मर्दैन, आत्मा अजर अमर छ। उहाँले मेरो आत्मालाई मान्नुहुन्छ भने मैले उहाँको आत्मालाई मान्ने हो नि त होइन। स्वयं हामीले भगवान् आउनुभयो, दिन के भन्छ एउटा भजन छ नि होइन, दिन बोलाए प्रभु कब आओगे भन्ने जस्तै अब जस्तो कि सबरी पौराणिक कथामा अब सबरीले अब माता सबरीले भगवान् राम आउनुहुन्छ आउनुहुन्छ, राजा राम आउनुहुन्छ भनेर दशरथ राजाको छोरा अब राजा रामलाई भनौँ न, परमात्मा रामलाई अब बाटो हेरिरहनु भएको थियो नि, एक दिन आइपुग्नु भयो। अब उहाँलाई पनि मैले अब च्यानलहरूमा देखिरहेको थिएँ, एउटा तेज एउटा पावर सबैमा अब हुन्छ कि। अब उहाँ पनि मेरो आश्रममा अब मेरो भलै यो अब जहाँ बसे पनि मैले आफ्नो घर सम्झेर बसेको छु होइन, भाडा दिउँ चाहे जेसै गरौँ, म भाडामै बसे पनि जे कुटीमै बसे नि एउटा झोपडीमै बसे पनि यस्तो सिद्ध पुरुषहरू म कहाँ आएर पाउ टेक्दै मेरो यो धाम आश्रम अझ पवित्र हुन्थ्यो भनी मलाई एकदम धारणा हुन्छ, मन एकदम गदगद हुन्छ। त्यही भएर मैले अझ उहाँलाई प्रत्यक्ष भेट्दाखेरि अब म शब्दले बयान गर्न सक्दिनँ।
ओके,
अब त्यही हो, उहाँ आइदिनु भयो।
अब हजुर काठमाडौँ कति दिनको बसाइ छ?
हजुर, म चाँडै घुस्छु। आज एउटा त्यही बिरामीको सिलसिलामा बेलुका पनि गर्नुपर्ने भएकोले गर्दाखेरि होइन म आज चाहिँ बस्नै पर्ने भयो, नभए म फर्किसक्थेँ।
जस्तै काठमाडौँमा भएका धामी झाँक्री अथवा माताहरू सबैलाई भेट्ने प्लान हो?
होइन, मेरो त्यस्तो होइन। अब यहाँ विशेष त्यस्तै यहाँ बिरामीको एकजना बिरामी मेरो आफ्नै अङ्कल आन्टीहरू बिरामी भएको कारणले म आएको थिएँ। आउँदाखेरि चाहिँ यो सुवर्ण मौका मिल्यो र अब हाम्रो प्रकाश गुरु, हाम्रो मोहनीको राजा विनोद कार्की र हाम्रो उहाँ हारती मातासँग मेरो होइन एकदम भेटघाट भयो, खुसी लाग्यो होइन।
विनोद कार्की।
अब उहाँहरूसँग एकदम सहकार्य सहमति गरेर हामी अगाडि बढ्नेछौँ। नेपालमा चाहिँ हामीले कसरी चाँडोभन्दा चाँडो वैदिक सनातन धर्मलाई चाहिँ होइन अगाडि बढाएर छिटो घोषणा गर्ने त्यो पक्ष पनि सरकारसँग चाँडोभन्दा चाँडो हामीले होइन सहमति सहकार्य गरेर अगाडि बढ्नेछौँ होइन।
यसो विचार गर्दाखेरि हजुर काठमाडौँ आउनु र सबै गुरुहरूलाई अथवा सबै माताहरूलाई भेट्नु, सनातन धर्म चाहिँ अब हामीले मास्न दिँदैनौँ।
हजुर
सनातन धर्म जोगाउनको लागि चाहिँ सबै गुरु अथवा सबै माताहरू चाहिँ एकै ठाउँमा भएर चाहिँ सनातन धर्ममा जोगाउनुपर्छ, सनातन धर्मलाई मास्न दिन हुन्न भन्ने हिसाबले चाहिँ लाग्नु भएको जस्तो देखिन्छ नि।
हजुर, यो एउटा सुवर्ण मौकामा चाहिँ यसरी होइन अब भेटघाट पनि कार्यक्रम हुँदै गयो र उहाँलाई मेरो 26 गते, यो साउन 26 गते कार्यक्रम पनि छ होइन। त्यो कार्यक्रममा उहाँलाई पनि एउटा निमन्त्रणा गर्दै होइन भेटघाट भयो, भेटघाटको अवसरमा निमन्त्रणा गर्दै होइन त्यो भेटघाट पनि भयो र होइन एक अर्कामा होइन शक्ति भनेको आफ्नो आफ्नो छ। उहाँको ठाउँमा उहाँ एकदम शक्तिशाली अपारम्पार, अब मेरो ठाउँमा मै, अब तपाईँको ठाउँमा तपाईँ, उहाँ सबै एकसाएक हुन्छ। तर हामी चाहिँ के हो भन्दाखेरि ए तँभन्दा म ठुलो, मभन्दा त ठुलो होइन, हामी एक अर्कामा एकता भएर जानु पर्यो। ठुलो सानो होइन, आरिस रिटाई गरेर होइन, खुट्टा तानेर अर्काको होइन, सबैजना मिलेर बरु कोही माता झाँक्री त्यस्तै केही पऱ्यो, अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने हामीलाई सहकार्य गर्नुहोस्, सम्पर्क गर्नुहोस्, कसरी अगाडि बढ्नुपर्ने, कुन के कारणले चाहिँ उहाँको काम कुराहरू अगाडि बढेको छैन सोध्नु सक्नुहुन्छ, के गर्दा बढ्छ, त्यसको लागि जिन्दा छ शिवशक्ति बाबा।
अब हारती माता जस्तै भएको छ सनातन धर्म जोगाउनको लागि, सनातन धर्म हाम्रो रगत रगतमा छ, अघि नै मैले भनिसकेको छु, अघि नै गुरुसँग पनि मैले इन्टरभ्यू लिइसकेको छु। उता जस्तै तपाईँको सनातन धर्म जोगाउनको लागि सबै गुरु एकै ठाउँमा हुनुपर्छ कि पर्दैन?
अब हामी एउटा ओमकार परिवारमा यो अब देवभूमिमा, नेपाल जस्तो देवभूमिमा हामी जन्मेको छौँ होइन। सनातनी धर्मलाई जोगाउनको लागि सबै गुरुले अब एकजुट भएर हातमा हातेमालो मिलाएर होइन चल्यो भने चाहिँ बच्छ, जोगिन्छ। किनभने गुरु गुरुमा पनि अब उहाँले पहिले भन्नु भइसक्यो, मैले बोलिराख्नु जरुरी छैन, किनकि एकअर्कामा हामीले रिस डाह गर्नु भएन, तानाखुसी गर्नु भएन होइन। एउटा धर्म सच्चम जोगाउने हो भने हामी एकअर्कामा हाते मालो गऱ्यो, किनभने हाम्रो अब धर्ममा अब अहिले धेरै नै विरोध भइरहेछ होइन। अब कुरै गर्ने हो भने त अब यो धर्म सम्बन्धी कुरामा अब राजनीति नजोडौँ। कतिपयले मैले धर्म सम्बन्धी यसरी धर्म जोगाउँ, अगाडि आफ्नो धर्मलाई, परम्परालाई, आफ्नो संस्कृतिलाई पनि भुल्नुहुन्न, आफ्नो वेद पुराणहरूलाई पनि भुल्नुहुन्न, त्यसलाई बुझेर कदर गर्न जान्नुपर्छ भन्दाखेरि अब यसमा अब कतिपय अब धेरै राजनीति भइरहेछ, अब यो किसिमले चल्नु भएन होइन। म चाहिँ यही भन्छु, गुरु गुरु उहाँले भन्नुभएको जस्तै गुरु गुरु माता पिता जोसुकै होस्, महात्मा सन्तहरू, ठुला बुला सन्तहरू जोसुकै होस्, एक अर्कामा आत्मा मिलन हुन पर्यो। अब हामी भगवान् पशुपतिनाथ आराध्य देव भएको राष्ट्र देश यो नेपालमा जन्मेको छौँ भने भगवान् पशुपतिनाथको हिसाबले नै हामी चल्नु पर्यो। भनेको मतलब सनातन हिन्दू धर्म हामीले जोगाउनलाई यसरी चल्नुपर्छ, एकअर्कामा तानाखुसी नगरौँ भन्न खोजेको।
हुन्छ, धेरै धेरै धन्यवाद।
चाहिँ अलिकति बिगार्ने पनि काम गर्छ क्या, त्यस कारणले हामीले चाहिँ बिगार्ने काम नगरौँ होइन।
सपार्ने काम
हामी यसरी अहिले हिँड्दैछौँ, कतिखेर मर्छौँ थाहै छैन होइन। किन शत्रुता बन्ने, किन रिसडाइ गर्ने मान्छेलाई? एक अर्कामा कहिले पनि शत्रु दुश्मन नबनाऊ। कसैले दुश्मन बन्छ भने त्यसलाई खुवाएर हुन्छ कि, त्यसलाई दिएर हुन्छ कि, त्यसलाई खुसी बनाऊ मनाऊ, यो भन्न चाहन्छु म। र मसँग चाहिँ दुश्मन कोही पनि नआउनुहोस् है। बरु के चाहिन्छ माग्नुहोस्, तपाईँहरूलाई म जे माग्नुहुन्छ मैले सक्दो दिन्छु। म दुश्मन बन्न चाहदिनँ। म एउटा विश्वमा नाम राख्नलाई अगाडि बढिरहेको छु। म सकेसम्म नोबेल पुरस्कार पाउनको लागि अगाडि बढिरहेको छु। तपाईँहरूले हातमा हात काँधमा काँध साथ दिनुहोस् मलाई। तपाईँहरूको पैसै चाहिँदैन मलाई, तपाईँहरूको माया र साथ चाहियो।
हो।
तपाईँहरूले साथ दिनुहोस् र अगाडि बढाउनुहोस्। तपाईँहरूको लागि एकदम म सहयोग गर्नेछु। जति माता धामी झाँक्रीलाई पनि म के भन्न चाहन्छु भने हामी एक भएर अगाडि बढौँ। तपाईँहरूलाई कुनै अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने सम्झिनुहोस् शिवशक्ति बाबा होइन। शिवशक्ति बाबा जबसम्म जिन्दा हुन्छ तबसम्म के सहयोग गर्नुपर्छ त्यसको लागि तत्पर छ, यो भन्न चाहन्छु।
तपाईँको बोलीमा यति धेरै दम चाहिँ कहाँ शिवशक्तिले नै दिनुभयो, शिवजीले नै दिनुभयो? कस्तो खतरा दम छ त।
यो त मेरो जन्मशक्ति हो, त्यस कारणले गर्दाखेरि होइन। अब म के भन्न चाहन्छु भने मान्छे भएर जन्मेपछि दुश्मन शत्रुता हुँदो रहेछ, पैसाको पनि साह्रो गाह्रो हुँदो रहेछ, ऋण नआउने नै ऋण पनि हुँदो रहेछ। तर त्यस्तो ऋणसँग नडराउनुहोस्। यी म डराएको छुइनँ, ऋण लाग्यो भने डराउनु हुँदैन, भगवान्ले दिनुहुन्छ।
ऋण लाग्यो भने के गर्ने?
ए भगवान् पैसा दिए होइन, भगवान् मलाई साथ दिनुहोस् भन्नु पर्यो। एकदम पूजापाठ गर्नु पर्यो, बिहान बिहानै सूर्यलाई जल चढाउनुहोस् होइन, तब भगवान् खुसी भएर यता गरेको काम पनि हुन्छ, उता गरेको हुन्छ, उता गरेको हुन्छ, यता पछाडि गरेको पनि काम हुन्छ। पछाडि त हामीले देख्थ्यौँ नि, तर भगवान्ले पुर्याइदिइराखेको हुन्छ। त्यसै कारणले हामी सबै एकजुट भएर अगाडि बढौँ होइन, ध्यान तपस्या गरौँ, शक्ति मागौँ, सबै काम एकदम हुनेछ। र कुनै पनि धर्मलाई यो धर्म त्यो धर्म भनेर हिंसा हेला अवहेलना नगरौँ। आफ्नो आफ्नो ठाउँमा छ धर्महरू, कुनै मुस्लिम, कुनै क्रिस्चियन, कुनै बौद्धिस्ट, कुनै हिन्दू सनातन हुन्छन्।
ओके।
यसमा हामी एकता भएर बरु अझ अगाडि बढौँ।
भइहाल्यो नि, समय छैन बहिनीले कति समय
हामी धर्ममा चाहिँ लडाइँ नगरौँ है। म यो एउटा सन्देश पनि दिन चाहन्छु। भित्र नल्याउनुहोस् त्यसलाई, बाहिर बाहिर त्यसलाई बाहिर, त्यो खानेकुरा यता भित्र नि जुठो नलाउनुहोस्।
ए आसन बाहिरी है, उहाँहरूलाई दिँदै राख्नु सबैजनालाई, गुरुलाई चिया।
यो मन्दिरमा एकदम साक्षात नागराजा नागरानीको एकदम बास, देवी देवताको बास भएको कारणले हामीले भित्र जुठो कुरोहरू केही नहालौँ, एकदम सफा सुग्घर गरेर जाउँ, अगाडि बढौँ, विश्वमा नाम कमाउँ। हाम्रो सनातन धर्मलाई पनि होइन चाँडोभन्दा चाँडो यसरी नै अगाडि बढेर जान पाऊँ भन्न चाहन्छु कि होइन।
के फरक पाउनुभयो बाबा यो उहाँको मन्दिरभित्र चाहिँ तपाईँले अन्यत्र भन्दा?
हाम्रो यहाँ मैले भनिसकेको छु सबै ठाउँमा जति ठाउँमा जाँदा पनि उहाँकोमा पनि एकदम साक्षात नागराजा नागरानीको बास रहेछ, यहाँ देवी देवताको बास छ। उहाँले गर्दै जुन गरेको कामहरू कार्यहरू एकदम सफल हुँदै जाँदैछ। अब बिस्तारै झन् राम्रो एकदम सुनमा सुगन्ध थपे जस्तो एकदम क्लियर भएर जाने देखिन्छ, एकदम जय जयकार हुनेछ।
होइन, हिजो हामीले प्रकाश झाँक्रीकोमा जाँदाखेरि चाहिँ खालि धामी झाँक्री हुन्छ नि, भूत पिचासको देखेको थियौँ नि त, उहाँले त्यही देखाउनु भएको थियो, तर ठ्याक्कै फरक छ नि, यहाँ त माता हुनुहुन्छ।
होइन होइन, उहाँ पनि छ, त्यो सेसान मसानको मात्रै नभएर त्यहाँ साक्षात महादेव नागराजा नागरानीको पनि मैले देखिसकेको छु। दुई तिनवटा चाहिँ सामान एकदम शक्तिशाली देखेको छु, तर मैले त्यो बाटो भन्नु हुँदैन त्यहाँ होइन। उहाँसँग पनि एकदम शक्ति चाहिँ भयङ्कर छ। अब प्रकाश गुरुको मैले दुई चारवटा ढ्याक ढ्याक दिएपछि उहाँको बाटो क्लियर गराइदिएको छु होइन।
अब यहाँ चाहिँ आएर तपाईँले के ढ्याक ढ्याक दिनुभयो त?
अब यहाँ आएर चाहिँ अब यहाँ भर्खर यहाँ मात्रै आइपुगेको छ, उहाँको हिजो खुल्यो होइन भने अघि बिहान हाम्रो मणिको राजा महाराजामा पुग्यो, उहाँको पनि एकदम राम्रो छ, राम्रो हुँदै जान्छ। मैले भनिसकेको छु कति मान्छेलाई जस भगवान्ले त गर्दा काहीँ मिस्टेक हुन्छ भने हामी त मनुष्य हौँ, मनुष्य भनेको चाहिँ एउटा भगवान्ले साथ दिएको हुन्छ, जहाँ आएर बसेको हुन्छ बास होइन। त्यहाँ कतिपय बिरामीलाई एकैतालमा निको नहोला होइन, एकचोटि दुईचोटि तिनचोटि सकिएन भने पाँचचोटिसम्म पनि आउनु पर्यो। कुरा काट्ने खुट्टा तान्ने काम नगर्नुहोस्, आउनुहोस्, एक दिन अवश्य निको हुन्छ। तर डक्टरकोमा जाने बिरामी चाहिँ डक्टरकोमा जानुपर्छ। र यहाँ मैले आएर हेरिसकेँ, यहाँ एकदम शक्ति अथाह शक्ति छ, अपारम्पार शक्ति छ। महारको बास, नाग राजा नागरानीको बास छ र हाम्रो हारती माताको पनि एकदम शक्ति अपारम्पार छ। उहाँलाई सबैले एकदम जय जयकार गर्नुहोस्, सत्य सोचेर आउनुहोस्। उहाँको मनोकामनाले, उहाँको आशीर्वादले हजुरहरूको सधैँ सबैको जय जयकार हुन्छ, यही म भन्न चाहन्छु।
हस् हस्।
ल धन्यवाद।
ल हस्, अब क्यामेरा बन्द ल।
जय शम्भु, जय भोलेनाथ।
जय होस् सबैको बाटो।
ल एकदम हाम्रो हारती माताको चाहिँ एकदम जय जयकार होस्, कहिले पनि दुश्मन नलागोस्, यही भन्न चाहन्छु।
ठिक छ गुरु, ठिक छ, हस्।
जय शङ्कर।
हजुरहरूले प्रसाद।